दर्शन गणेश देव ल्याउन दर्शन देऊ, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ। बिहानी भयो घाम आए पन्छीले कीर्तन गाए, बिहानी भयो घाम आए पन्छीले कीर्तन गाए, भक्तहरू थाली लिई मन्दिरमा धाए, प्रभु मन्दिरमा धाए। देऊ न दर्शन गणेश देव ल्याउन दर्शन देऊ, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ। देऊ न दर्शन गणेश देव ल्याउन दर्शन देऊ, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ। शङ्ख बज्यो घण्टा बज्यो मृदुङ्गको ताल, शङ्ख बज्यो घण्टा बज्यो मृदुङ्गको ताल, विभोर भई नाच्दा नाच्दै थाकिसक्यो हाल, प्रभु थाकिसक्यो हाल। देऊ न दर्शन गणेश देव ल्याउन दर्शन देऊ, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ। देऊ न दर्शन गणेश देव ल्याउन दर्शन देऊ, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ। वाहन तिम्रो सानो मुसा भारी तिम्रो जिउ, वाहन तिम्रो सानो मुसा भारी तिम्रो जिउ, त्यसैले पो ढिला भो कि गर्यौ तिमीले निहु, प्रभु गर्यौ तिमीले निहु। देऊ न दर्शन गणेश देव ल्याउन दर्शन देऊ, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ। देऊ न दर्शन गणेश देव ल्याउन दर्शन देऊ, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ। देऊ न दर्शन गणेश देव ल्याउन दर्शन देऊ, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ। देऊ न दर्शन गणेश देव।
नमस्कार, नमस्कार अनि फेरि पनि नमस्कार गर्दै नमस्ते नेपालको यस चौतारीमा, नमस्ते नेपालको यस चौतारीमा कार्यक्रम लिएर हामी उपस्थित भइसकेका छौँ। सम्पूर्ण कार्यक्रममा पाल्नुहुने मित्रहरूमा हार्दिक हार्दिक स्वागत गर्दै आज विशेष कार्यक्रम भइरहेको छ हाम्रो नमस्ते नेपालमा। सम्पूर्ण मित्रहरूलाई मैले प्रणाम पनि भन्न चाहन्छु र आज हामीसँग रहेको छ भक्ति भजन, भक्ति भजन सँगसँगै प्रवचन पनि हुनेछ, भक्ति अनुष्ठान हुनेछ र सम्पूर्ण मित्रहरूलाई स्वागत गर्नुभन्दा अगाडि आजको यस कार्यक्रममा मलाई साथमा साथ र हातमा हात दिन आउने मित्र वन्दनाजीलाई कार्यक्रममा स्वागत गर्नै पर्छ र तपाईँहरूसँग पनि म आउनेछु। जो जो मित्रहरू आजको यस भक्ति भजन कार्यक्रममा तपाईँहरू भजन कीर्तन गाउन चाहनुहुन्छ, तपाईँहरू आफूले नाम दिएर कार्यक्रममा सहयोग गर्नको लागि अनुरोध गर्दै म कार्यक्रममा स्वागत गर्न चाहन्छु वन्दनाजीलाई। वन्दनाजी नमस्कार, कार्यक्रममा स्वागत छ, प्रणाम।
प्रणाम विश्वजी, धन्यवाद हजुरलाई र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीलाई मेरो नमस्कार साथै स्वागत गर्न चाहन्छु। र आजको कार्यक्रम भक्ति भजन रहेको छ। हामी भक्ति भजन लिएर तयारीको साथमा आइसकेका छौँ र हजुरहरू पनि तयारीको साथमा आउनुभएको छ भन्ने आशा राखेका छौँ। र सम्पूर्ण साथीहरूले माइक म्युट गरेर बसिदिनुहुन्छ भन्ने पनि आशा गरेका छौँ र आफ्नो आफ्नो नाम दिएर सहयोग गरिदिनु होला भन्न चाहन्छु। र विश्वजी, अब हजुरले नै अगाडि बढाउनु होला भन्न पनि चाहन्छु। धन्यवाद।
धन्यवाद दिन चाहन्छु नमस्ते नेपालको मित्र, जो मित्रले हाम्रो कार्यक्रमलाई प्रत्यक्ष रूपमा ब्रोडकास्ट पनि गर्दै हुनुहुन्छ र कार्यक्रमलाई संसारभर गुन्जाउने काम रेडियो प्रयासले गर्दैछ भने यो आवाज तपाईँले सुन्दै हुनुहुन्छ विश्व दुलालको टक्स एन्ड काइकोस आइल्यान्डबाट। र आजको कार्यक्रममा म साथीभाइहरूसँग कार्यक्रममा अगाडि लिनुभन्दा अगाडि एउटा साङ्गीतिक क्षेत्रका वरिष्ठ गायक फत्तेमान राज भण्डारीको आज देहान्त भएको छ र उहाँको पार्थिव शरीरमा उहाँको आत्माले चिर शान्ति पाओस् भनी हृदयदेखि नै नमस्ते नेपालका सम्पूर्ण परिवार हार्दिक मङ्गल, हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छ। विक्रम सम्वत 1993 मङ्सिर 13 मा जन्मनुभएका गायक राज भण्डारीले 400 भन्दा बढी गीत र भजनहरूमा स्वर दिइसक्नु भएको थियो। उहाँको धेरै चर्चित गीतहरू थियो मर्न बरु गाह्रो हुन्न, यस्तो पनि हुँदो रहेछ, साननानीको गालैमा कालो कोठी रहेछ, बनै खायो डढेलोले मनै खायो, लोकप्रिय गीतहरू तथा साँच्चै नै रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो जस्ता राष्ट्रिय गीतबाट गाउनुभएको चर्चित गायक, एकदमै वरिष्ठ गायक फत्तेमान राज भण्डारीको आज उहाँको देहान्त भएको छ र उहाँको आत्माले चिरशान्ति पाओस् भनेर नमस्ते नेपालको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु भन्दै आजको कार्यक्रममा अगाडि बढाउन चाहन्छु। तयारीको साथ आइसक्नु भएको मित्र इन्दिराजी हुनुहुन्छ, कार्यक्रममा स्वागत छ, प्रणाम। इन्दिरा केसी हुनुहुन्छ, प्रणाम गर्न चाहन्छु कार्यक्रममा। हेलो इन्दिराजी। इन्दिराजीको आवाज मैले सुन्न सकिरहेको छैन अथवा उहाँको माइक खोल्नलाई ढिला भएको छ र जो मित्र कार्यक्रममा आइसक्नु भएको छ, हजुर कार्यक्रममा आइसक्ने मित्रले प्लिज माइक म्युट गरेर बसिदिनु होला।
हजुर, प्रणाम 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 प्रणाम।
यदि हजुरहरूको माइक खुल्यो भनेदेखि कार्यक्रममा ब्रोडकास्टिङ र यो कार्यक्रम तपाईँहरूले सुन्न सक्नुहुनेछ। नमस्ते नेपालको सम्पूर्ण कार्यक्रम ठिक 5:15 नेपाली समयमा सुन्न सक्नुहुनेछ। त्यसले गर्दा कार्यक्रमलाई एकदमै सुन्दर शान्त बनाइदिनको लागि विनम्र अनुरोध गर्दै अबको आवाज रहनेछ इन्दिरा केसीजीको रेडियो प्रयास।
हजुर, यहाँलाई प्रणाम भन्दै धन्यवाद। र नमस्ते नेपाल साझा चौतारीमा उपस्थित सम्पूर्ण मेरा भक्तालु भक्तप्रेमी मित्रहरूमा पनि म प्रणाम भन्दै म एउटा भजन चाहिँ प्रस्तुत गर्न चाहन्छु। र यस कार्यक्रमका सञ्चालक द्वय विश्वजी र वन्दनाजीलाई पनि म प्रणाम भन्दै आफ्नो प्रस्तुति श्री कृष्ण कन्हैया लाल रहे लिएर कृष्ण माधुरी सहस्रनाम निर्धरी जपेर जिन्दगी भरि बजिरहेछ बाँसुरी लिएर कृष्ण माधुरी सहस्रनाम निर्धरी जपेर जिन्दगी भरि बजिरहेछ बाँसुरी। म बुझ्न खोज्छु बुझ्दिन, म जान्न खोज्छु जान्दिन, यो पारीको त्यो कथा म जान्न खोज्छु जान्दिन जनम जनमको यो व्यथा, म बुझ्न खोज्छु बुझ्दिन अनन्त पारीको त्यो कथा। म जान्न खोज्छु जान्दिन जनम जनमको यो व्यथा। बजिरहेछ बाँसुरी लिएर कृष्ण माधुरी, सहस्रनाम निर्धरी जपेर जिन्दगीभरि, जपेर जिन्दगीभरि जनम जनमको यो व्यथा। विवेक ध्यान ज्ञानको नभई नभई त्यसै गयो, विराजको रूप श्यामको नजानी जिन्दगी बित्यो। विवेक ध्यान ज्ञानको नभई नभई त्यसै गयो, विराजको रूप श्यामको नजानी जिन्दगी यसै बित्यो। बजिरहेछ बाँसुरी लिएर कृष्ण माधुरी, सहस्रनाम निर्धरी जपेर जिन्दगीभरि, जपेर जिन्दगीभरि बजिरहेछ बाँसुरी, बजिरहेछ बाँसुरी। हस् त, धन्यवाद। मेरो छोटो प्रस्तुति यहीँ टुङ्ग्याएको यहाँलाई जानकारी गराउँदै शुभरात्रि भन्न चाहन्छु र यहाँहरूको फेरि भजनहरू कीर्तनहरू सुनेर माइक्रो म्युट गरेर सुनेर बस्न चाहन्छु। धन्यवाद, बाई, शुभरात्रि।
धेरै धेरै धन्यवाद दिन चाहन्छु इन्दिरा केसी हुन्थे। उहाँले जसै गरी तपाईँहरू पनि आफ्नो प्रस्तुति दिन चाहनुहुन्छ भनेदेखि आजको यस नमस्ते नेपालको चौतारीमा भजन भक्ति भजन रहेको छ, प्रवचन हुन्छ र आज हामीले एकल गायनलाई अथवा तीजको गानाहरूलाई हामीले मान्यता दिँदैनौँ, किनकि हामी आज भगवान्लाई पूजा आराधना अनि हामी पूजा आराधना अनि भजन कीर्तनहरू गाउनेछौँ। जो मित्रहरू तयारी भइसक्नु भएको छ उहाँहरूले नाम पठाइसक्नु पनि भएको छ र हामी कार्यक्रममा पालै पालो बोलाउनेछौँ। तपाईँहरूको आफ्नै चौतारी हो र कार्यक्रममा स्वागत गर्न चाहन्छु सङ्गीता तिमल सिन्हाजीलाई। प्रणाम।
प्रणाम विश्वजी।
हजुर, हामी भक्ति भजनमा रहेका छौँ र तपाईँको आफ्नो आवाज दिन सक्नुहुनेछ अबको सङ्गीता तिमल सिन्हाजीलाई।
धन्यवाद विश्वजी, वन्दनाजीलाई धेरै धेरै धन्यवाद दिँदै प्रणाम पनि गर्न चाहन्छु र सम्पूर्ण भक्तजनहरूमा म सङ्गीता तिमल सिन्हाको तर्फबाट प्रणाम भन्दै स्वागत गर्न चाहन्छु। माइक्रोफोन अफ गरेर धैर्यपूर्वक भजन सुनिदिनु होला र आफ्नो नाम पनि दिएर सहयोग गर्नुहोला र त्यसै गरी रेडियो प्रयासलाई पनि धेरै धन्यवाद दिँदै म सङ्गीता तिमल सिन्हा। हाम्रो नारीहरूको महान चाड आज तीज, हाम्रो लास्ट चतुर्दशी, आज मङ्गल चतुर्दशी, आज पञ्चमीको दिन रहेको छ र हामीले पञ्चमी नुहाएर ऋषिहरूलाई पूजा गर्ने र आजदेखिबाट हाम्रो पञ्चमी थन्क्याउने पनि चलन छ। त्यस कारणले गर्दा आज ऋषि पञ्चमी र मङ्गलबार परेको कारण आज मङ्गलबार गणेश भगवानको भजनलाई धेरै मान्य गुण्यता दिइन्छ। भगवान सबै बराबरी हुनुहुन्छ र त मैले आज त्यसै गरी महादेव भगवानकै भजन गाउन गइरहेको छु, किनकि आज ऋषि पञ्चमी भएको कारण मलाई शिवजीलाई नै सम्झिन मन लाग्यो। धन्यवाद सम्पूर्ण भक्तजन मित्रहरूमा। नाम मधुर नाम मधुर शुभ मङ्गलकारी, नाम मधुर नाम मधुर शुभ मङ्गलकारी, अलक निरञ्जन अलक निरञ्जन बाबा त्रिशूलधारी, दया गर कृपा गर भक्तजनलाई, दया गर कृपा गर भक्तजनलाई, सङ्कट पर्यो भक्तलाई पार लगाई, शिव पार लगाई। जय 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 शम्भो जय शङ्कर, जय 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 शम्भो जय शङ्कर, पार गर्नुस् भक्तजनलाई अन्धकारबाट, पार गर्नुस् भक्तजनलाई अन्धकारबाट। नमो पार्वते हर हर, नमो पार्वते हर हर, हर हर शङ्कर महादेवा। नमो पार्वते हर हर, हर हर शङ्कर महादेवा। हर हर कैलाशपते, हर हर कैलाशपते महादेवा। शिव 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 शङ्कर, शिव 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 शङ्कर। साई ओम नमः शिवाय, ओम नमः शिवाय शम्भो बाबा, ओम नमः शिवाय शम्भो बाबा। हर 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 महादेवा, हर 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 महादेवा। शिव शम्भो शिव शम्भो महादेवा, शिव शम्भो शिव शम्भो महादेवा। हर हर महादेवा शिव शम्भो महादेवा। हल हल धर शम्भो आनन्द कहर, हर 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 शम्भो आनन्द कहर। दुःख जति भक्तजनको लगाइदेऊ पार, दुःख जति भक्तजनको लगाइदेऊ पार। जय शम्भो जय शम्भो जय शङ्कर, जय शम्भो जय शम्भो जय शङ्कर। अन्धकारमा भए भक्त लगाइदेऊ पार, अन्धकारमा भए भक्त लगाइदेऊ पार। जय शम्भो जय शम्भो। धन्यवाद सम्पूर्ण भक्तजनहरूमा सुनिदिनु भएकोमा। यो भजन म आफैले भगवानको नाम रचेर आफैले लेखेको भजन हजुरहरूको माझ पस्केँ। धन्यवाद, शुभरात्रि।
धेरै धेरै धन्यवाद। सङ्गीता तिमिल्सिना हुनुहुन्थ्यो, उहाँले साह्रै मिठो स्वरमा भजन गाएर गइसक्नुभयो। उहाँलाई धन्यवाद दिँदै म अर्को साथीलाई बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ कोपिला निरौलाजी। हेलो कोपिलाजी,
हजुर नमस्कार, प्रणाम प्रणाम,
नमस्कार, प्रणाम, हजुरलाई स्वागत छ र अबको समय हजुरको, हजुर अगाडि बढ्न सक्नुहुन्छ है त।
धन्यवाद। हस् त, सम्पूर्ण अनलाइनमा उपस्थित हुनुभएका भक्त प्रेमी मेरा साथीहरूलाई म आज प्रणाम भन्न चाहन्छु। हाम्रो यो नमस्ते नेपाल साझा चौतारीमा आज भक्ति कार्यक्रम भएको कारणले गर्दा मैले पनि एउटा सानो भक्ति भजन लिएर उपस्थित भएको छु। म कोपिला निरौला, हाल इजरायलबाट, मेरो घर सुनसरी इटहरी हो नेपालमा। हस् त साथीहरू, आजको यो प्रस्तुति मेरो एउटा सानो भजनबाट म सुरु गर्न गइरहेको छु। साथीहरू माइक्रोफोन बिल्कुलै अन नगरिदिनु होला। धन्यवाद। धतुरो खाएर भस्म लगाउने, हातमा त्रिशूल शिरमा गङ्गा कति सुहाउने। हे भोलेनाथ तिमी दयाका खानी, भक्तका दुःखलाई हर्छौ आफ्नै दुःख मानी। जय शङ्कर भोलेनाथ की जय। शङ्कर भोले बम बम बम, हाय शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाम, हाय दर्शन गर्न पशुपति जाम। शङ्कर भोले बम बम बम, हाय शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाम, दर्शन गर्न पशुपति जाम। बागमती तीरमा शिवको धाम, बागमती तीरमा शिवको धाम, पशुपतिनाथ आहै क्या राम्रो नाम, पशुपतिनाथ आहै क्या राम्रो नाम। बेलपाती लिएर दर्शन लैजाउँ, बेलपाती लिएर दर्शन लैजाउँ, टीका लाएर प्रसाद खाउँ, टीका लाएर प्रसाद खाउँ। शङ्कर भोले बम बम बम, आहै शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाम, आहै दर्शन गर्न पशुपति जाम। हरिहर मन्दिर देवघाटैमा, हरिहर मन्दिर देवघाटैमा, नमः शिवाय जपी जाम है बाटैमा, नमः शिवाय जपी जाम है बाटैमा। शिवजीको धाम सङ्गमतिर, शिवजीको धाम सङ्गमतिर, इच्छा पुरा हुन्छ होइन मान पीर, इच्छा पुरा हुन्छ होइन मान पीर। शङ्कर भोले बम बम बम, आहै शङ्कर भोले बम बम बम, दर्शन गर्न देवघाट जाम, आहै दर्शन गर्न देवघाट जाम। कालीगङ्गा तिरैमा शङ्कर बसेका, कालीगङ्गा तिरैमा शङ्कर बसेका, शिरमा छन् गङ्गा र भस्म घसेका, शिरमा छन् गङ्गा र भस्म घसेका। विराट शालिग्रामको दर्शन पाऊ, विराट शालिग्रामको दर्शन पाऊ, गण्डकी नुहाउन सेती बेडी जाऊ, गण्डकी नुहाउन सेती बेडी जाऊ। शङ्कर भोले बम बम बम, आहै शङ्कर भोले बम बम बम, दर्शन गर्न सेती बेडी जाम, दर्शन गर्न सेती बेडी जाम। विषपान गरेर सृष्टि बचाए, विषपान गरेर सृष्टि बचाए, दुष्ट र पापीलाई दिन्छन् सजाए, दुष्ट र पापीलाई दिन्छन् सजाए। डमरू बजाएर नृत्य गरेका, डमरू बजाएर नृत्य गरेका, असङ्ख्य भक्तहरू शरण परेका, असङ्ख्य भक्तहरू शरण परेका। हे शङ्कर भोले बम बम बम, आहै शङ्कर भोले बम बम बम, दर्शन गर्न त्रिवेणीमा जाम, आहै दर्शन गर्न देवघाट जाम, आहै दर्शन गर्न पशुपतिमा जाम, आहै दर्शन गर्न मुक्तिनाथ जाउँ। जय शिव शम्भो शङ्कर कैलाशपति की जय जय। हवस् त साथीहरू, आजको मेरो सानो प्रस्तुति यहीँ समाप्त भएको म जानकारी गर्न चाहन्छु। धन्यवाद हजुरहरू सबैलाई फेरि पनि प्रणाम भन्न चाहन्छु। हस् त, शुभरात्रि।
धेरै धेरै धन्यवाद। कोपिला निरौलाजी हुनुहुन्थ्यो, उहाँले पनि साह्रै मिठो स्वरमा भजन गाउनुभयो, उहाँलाई धन्यवाद दिन नै पर्छ। उहाँलाई धन्यवाद दिँदै म अर्को साथी बोलाउन चाहन्छु। अर्को साथी हुनुहुन्छ सविता अधिकारीजी। हेलो सविताजी।
हेलो सविताजी, सविताजी, उहाँले आवाज दिनु भएन, बिजी हुनुभयो जस्तो छ। हेलो, कि मैले बोलेको नसुने हो र साथीहरूले?
सुनिरहेको छु मैले। वन्दनाजी नमस्कार।
हजुर नमस्कार, हजुरलाई स्वागत छ र अबको समय हजुरको, हजुर अगाडि बढ्नु।
आज नेटले अलिक धन्यवाद। सञ्चालकज्यू विश्वजी र वन्दनाजीमा नमस्कार। र आज सप्तऋषिको चरण कमलमा साष्टाङ्ग दण्डवत गरी र सम्पूर्ण साथीहरू, सबै साथीहरूलाई मेरो प्रणाम भन्न चाहन्छु। र म सविता अधिकारी लमजुङ हाल इजरायलबाट। र आज ऋषि पञ्चमीमा सम्पूर्ण दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना। जीवनमा जानी नजानी गरेका हरेक पाप हरण र सप्तऋषिले सबैलाई आशीर्वाद दिउन्। र म एउटा शिव गणेशजीको आरती भन्न जान्छु। ओम जय गणेश जय गणेश देव, माता तिमी पार्वती पिता महादेव। एकदन्त दयावन्त चतुर्भुजधारी, माथे ऊपर सिन्दूर से मूषा के सवारी। जय गणेश जय गणेश देव, माता तिमी पार्वती पिता महादेव। पान चढे फुल चढे एउटा चढे मेवा, लड्डु बनेके भोग लागि सन्त करके सेवा। जय गणेश देव, माता तिमी पार्वती पिता महादेव। अन्ध जनको आँखा देता कोढी जनको काया, अपुत्रलाई पुत्र देता निर्धनीलाई माया। जय गणेश जय गणेश देव, माता तिमी पार्वती पिता महादेव, माता तिमी पार्वती पिता महादेव। हवस् त, धन्यवाद। रेडियो प्रयास श्रोताहरू र सम्पूर्ण साथीहरूलाई धन्यवादको साथ शुभरात्रि भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। सविता अधिकारीजी हुनुहुन्थ्यो। धन्यवाद तपाईँको यस भक्ति भजनलाई हामीले धन्यवाद दिनैपर्छ र कार्यक्रममा तपाईँहरू पनि यसै गरी भक्ति भजन गर्न चाहनुहुन्छ, भजन कीर्तन गाउन चाहनुहुन्छ, भजन गीत गाउन चाहनुहुन्छ भनेदेखि हामीलाई म्यासेजमा तयारीका साथ छु भनेर हामीलाई म्यासेज लेख्नको लागि विनम्र अनुरोध गर्दछु। र धेरै साथीहरू तयारीका साथ आइसक्नु भएको छ नमस्ते नेपालको यस चौतारीमा भनेदेखि आजको कार्यक्रमलाई ब्रोडकास्ट गर्दै हुनुहुन्छ वन्दना सेनाईले र उहाँले नै अपरेटिङ पनि गर्दै हुनुहुन्छ भनेदेखि मलाई कार्यक्रममा सघाइ पनि राख्नु भएको छ र यो आवाज सुन्दै हुनुहुन्छ विश्व दुलालको टक्स काइकोस आइल्यान्डबाट। अर्को मित्रलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु, सोभिताजी हुनुहुन्छ। सोभिता बिमलीजी, कार्यक्रममा स्वागत छ, नमस्कार, प्रणाम।
हेलो।
हजुर हजुर सोभिताजी,
हजुर नमस्कार।
हजुर नमस्कार, प्रणाम। हजुर आज हामी भक्ति भजनमा रहेका छौँ। तपाईँले यति माया गर्नुहुन्छ नमस्ते नेपालको यो चौतारीमा, अनि तपाईँको आवाजमा रहनेछ आजको भक्ति भजन। अगाडि बढ्नुहोला प्लिज।
हवस् त हजुरलाई पनि प्रणाम र वन्दना आशिषलाई पनि मेरो प्रणाम भन्दै र अन्तर्राष्ट्रिय नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा पाल्नुभएका सम्पूर्ण साथीहरूलाई मेरो प्रणामका साथ मैले आज एउटा सानो भजन लेखेर ल्याएकी छु। इन्सान हुँ म गल्ती हुन्छ मलाई माफ देऊ प्रभु। इन्सान हुँ म गल्ती हुन्छ मलाई माफ देऊ प्रभु। तिम्रो भक्त पुकार गर्छ चरणमा बास देऊ। तिम्रो भक्त पुकार गर्छ चरणमा बास देऊ। बिहान उठी स्नान गरी मन्दिरमा जान्छु। बिहान उठी स्नान गरी मन्दिरमा जान्छु। पुष्प धूप दीप बाली आरती म गाउँछु, पुष्प धूप दीप बाली आरती म गाउँछु। कृष्ण तिमी आइदेऊ न टुकुर टुकुर हिँडी, कृष्ण तिमी आइदेऊ न टुकुर टुकुर हिँडी, गरिबीको झुपडीमा मुसु मुसु हाँसी, गरिबीको झुपडीमा मुसु मुसु हाँसी। कृष्ण तिमी आइदेऊ न छम्म छम्म नाच्दै, कृष्ण तिमी आइदेऊ न छम्म छम्म नाच्दै, गरिबीको झुपडीमा मुसु मुसु हाँस्दै, गरिबीको झुपडीमा मुसु।